बालेन शाहको स्ट्याटस नै हटाइदिएको फेसबुकले उल्टै बालेनसँग माफी माग्दै उसको स्ट्याटस फिर्ता गरिदिइसकेको छ। 21 लाख फ्यान फलोवर्स रहेको बालेन शाहको शक्तिसँग माफी मागेर फेसबुक आफ्नो ठाउँमा आइसक्दा नेपालका बाहरू बालेन विरुद्ध एक ढिक्का बन्ने कसरतमा छन्। यसको नेतृत्व एमालेका बाका जुनियरहरूले लिएका छन् र अन्य पार्टीका बाहरूलाई आफ्नो कित्तामा ल्याउने कोसिस गरिरहेका छन्। ओलीका विश्वासपात्र एमाले काठमाडौँका नेता राजन भट्टराईले बालेन विरुद्धको अभियानको अगुवाई गरेका छन् र शीर्ष नेताहरूको समर्थन जुटाउन घर दैलो गर्दै हिँडिरहेका छन्। दुई दिन अघि एक हुल एमाले नेताहरूलाई लिएर राजन भट्टराई काङ्ग्रेस सभापति शेरबहादुर देउवाको दैलोमा पुगे। कुरौटे बनेर देउवालाई बालेनका भए नभएका कुराहरू सुनाए। तैतै टुडी खेलमा देउवा विरुद्ध बोल्नेहरू बालेनले खटाएका केटाहरू हुन् सम्म भन्न भ्याए। नेता उचाल्न माहिर राजन भट्टराईको कुरा सुनेर देउवा बालेन विरुद्ध झनक्क रिसाए र बालेनलाई ठिक पार्नुपर्ने भन्दै तपाईहरूलाई मेरो साथ छ भन्ने शैलीमा देउवाले सिग्नल दिए। राजन भट्टराईको घर दैलो यतिमा मात्रै रोकिएको छैन। आफैले सत्ताच्युत गरेको अस्ति भर्खरको धोकाधडीको घाउ सेलाउन नपाउँदै माओवादी अध्यक्ष प्रचण्डको घरसम्म पुगे र बालेन विरुद्ध तपाईँको साथ चाहियो भन्दै प्रचण्डसँग गुहारको भिख मागे। यी शीर्ष नेताहरूको घर दैलो गर्ने राजन भट्टराईको अभियान अब अन्य शीर्ष नेताहरूकोमा पनि जारी रहने देखिन्छ। ओली अहिले बालेन समर्थकको बार बारको प्रहारबाट मूर्छित अवस्थामा छन्। यसै पनि फलोवर्सको ध्यान खिच्न अन्टसन्ट बोल्न मन पराउने ओलीलाई सामाजिक सञ्जालमा भइरहेको यो तहको आक्रमण सह्य हुन सकेको छैन र बालेन विरुद्ध शक्ति एकीकृत गर्न देउवा र प्रचण्डको साथ समेत खोजिरहेका छन्। त्यसका लागि राजन भट्टराईलाई कमान्डर बनाइएको छ। सर्वोच्च अदालतले केही समय पहिले नदी किनारका स्थानहरू 20-20 मिटर खाली गर्ने सम्बन्धमा फैसला गरेको थियो। आफ्नो मिसनमा अदालतको साथ पाएपछि हौसिएर बालेनले एक हप्ताभित्र बस्ती खाली गर्न समय दिँदै महानगरपालिकाबाट सूचना जारी गराए। त्यसपछि सुकुम्बासीहरूको नाममा एमालेको भोट बैंक रहेको ती स्थानहरूबाट बस्ती हटाउन नहुने लबिङमा लागेर एमाले बालेनलाई हतोत्साहित बनाउन काङ्ग्रेस माओवादीको पनि समर्थन खोजेको हो। उनीहरू सर्वोच्च अदालतमा फैसला उप पुनरावेदन गर्ने तयारीमा छन्। एमाले टोलीले देउवा भेटेपछिको प्रभाव नै हुनुपर्छ। काङ्ग्रेसले आज विज्ञप्ति नै जारी गरिसकेको छ। काङ्ग्रेसको काठमाडौँ महानगर समितिका सभापति नीलकाजी शाक्य र सहरी विकास मन्त्री प्रकाशमान सिंहकी श्रीमती समेत रहेकी बालेन शाहसँग चुनावमा पराजित भएकी काङ्ग्रेसकी नेत्री सिर्जना सिंहले विज्ञप्ति जारी गर्दै मेयर बालेनले कार्यपालिका बैठक वा कार्यपालिका सदस्यहरूसँग छलफल नै नगरी एकल निर्णयबाट सूचना प्रकाशित गराएको भन्दै खेद प्रकट गरेका छन्। यहीँबाट पुष्टि हुन्छ, यहाँ विधिको भन्दा मनोपरी राज्यका लागि राजनीतिक शक्तिहरू एकजुट बनेका छन्। वैकल्पिक शक्तिका रूपमा उदाएका बालेनहरू विरुद्ध तर्सिएका ओलीको निद हराम भएको छ। कार्यकारी प्रधानमन्त्रीको कुर्सीमा बसेर पनि ओली बालेनसँग नराम्रोसँग झस्किएका छन्।